क्षेत्रीय अखण्डताको विषयमा पुनः भारतीय विस्तारवादद्वारा हस्तक्षेप भएको छ र त्यो हस्तक्षेपको विरुद्धमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल प्रदेश नम्बर 3 को पहल कदमीमा आज यो संक्षिप्त प्रदर्शन र कोण सभा हुन गइरहेको छ। यसरी भारतीय विस्तारवादद्वारा देशको स्वाधीनता र क्षेत्रीय अखण्डताको विरुद्धमा भएको गम्भीर हस्तक्षेपको विरुद्धमा यसरी आवाज बुलन्द बनाउँदै सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायलाई एकजुट हुने आह्वान गर्दै यो कार्यक्रम राखेकोमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल प्रदेश नम्बर 3 लाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू र आदरणीय जनसमुदायहरू, नेपालको स्वाधीनता र क्षेत्रीय अखण्डताको विरुद्धमा भारतीय विस्तारवादले किन यसरी पटक पटक हस्तक्षेप गर्दै आएको छ, सीमा अतिक्रमण गर्दै किन आएको छ, यो हिजो मात्र भएको होइन, यसको पछाडि लामो इतिहास छ। आज हामीले यो जुन कोण सभा गरेका छौँ, त्यो कोण सभाको सन्दर्भ के हो भने भारत सरकारले उसले अहिलेसम्म दिँदै आएको उसको एउटा प्रान्त जम्मू कश्मीरलाई दिँदै आएको विशेष अधिकार खोसेर त्यसलाई टुक्र्याएर अहिले केन्द्रशासित राज्य बनाएको छ। एउटा लद्दाख राज्य बनाएको छ र अर्को जम्मू कश्मीर राज्य बनाएको छ। र त्यसरी भारत सरकारले उसले अहिले टुक्र्याएको नयाँ राज्यहरूलाई पुनः सीमाङ्कन गर्ने क्रममा आफ्नो नक्सा अगाडि ल्याउने सन्दर्भमा नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेत भारतले आफ्नो सीमाभित्र गाभेर नयाँ नक्सा दिएको छ। यो किन भयो भन्नुहुन्छ भने नेपालका शासकहरूले आफ्नो सत्ता कायम गर्नको लागि लगातार भारतीय विस्तारवाद सामु आत्मसमर्पण गर्दै आएका छन् र आत्मसमर्पण मात्रै गरेका छैनन्, उनीहरूले राष्ट्रघात गर्दै आएका छन्। तपाईँहरूलाई त्यसको इतिहास थाहा छ। जस्तो नेपालका मुख्य नदीहरू गण्डकी नदी, कोशी नदी र महाकाली नदी असमान सम्झौता गरेर भारतीय विस्तारवादलाई यहाँका शासकहरूले दिएका छन्। कोशी नदी, गण्डकी नदी र महाकाली नदी नेपाली कङ्ग्रेसले आफ्नो सरकार हुँदाखेरि असमान सन्धि सम्झौता गरेर भारतीय विस्तारवादलाई सुम्पिएको छ भने अहिले कालापानीमा जुन भारतीय सेना छ, त्यो भारतीय सेना पञ्चायती शासनलाई टिकाउनको लागि राजा महेन्द्रले भारतीय विस्तारवादलाई त्यहाँ सेना राख्न दिएको थियो। त्यति मात्र होइन, तपाईँलाई थाहा छ आज एकमात्र चोखो नदी रहेको थियो नेपालको कर्णाली नदी। त्यो कर्णाली नदीमा, अपर कर्णालीमा भारत सरकारद्वारा बनाइएको एउटा नक्कली कम्पनी GMR यहाँको सरकारले, यहाँको सत्ताले विद्युत उत्पादन गर्ने अधिकार दिएको छ। सम्पूर्ण त्यहाँको विद्युत उत्पादित विद्युत भारतमा लैजाने अधिकार सहित दिएको छ। त्यसो भएको हुनाले यो देशमा अहिलेसम्म सत्तामा गएका शासकहरूले आफ्नो सत्ता जोगाउनको लागि, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि भारतीय शासकहरू र भारतीय विस्तारवादी सत्ताको चाकरी गर्दै आएको हुनाले आज भारतीय विस्तारवाद र भारत सरकारले आज यसरी नेपालको राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता र क्षेत्रीय अखण्डताको विरुद्धमा हमला बोल्दै आएको छ। आदरणीय जनसमुदायहरू, अस्ति मात्र भारत सरकारले नयाँ नक्सा ल्यायो भनियो, तर यो नयाँ सन्दर्भमा हो। मैले अघि नै भने, जम्मू काश्मीर र लद्दाखलाई केन्द्रशासित राज्य बनाउने सन्दर्भमा भारतले आफ्नो राज्यहरूको सीमा पुनर्रेखाङ्कन मात्र गरेको हो, तर यो कुरा नौलो होइन। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले गत साल फाल्गुन 7 गतेदेखि चैत्र 7 गतेसम्म लगभग दुईतिर गरेर मेचीदेखि सुरु गरेर र महाकालीदेखि सुरु गरेर हामीले दुईतिर तर्फबाट सुरु गरेर 15 दिनसम्मको राष्ट्रिय स्वाधीनताको पक्षमा, भारतीय विस्तारवादको हस्तक्षेपको विरुद्धमा, सीमा अतिक्रमणको विरुद्धमा यहाँको नेपाली सत्ताधारीहरूलाई सचेत बनाउन लागि र जनताको चेतना उठाउन लागि हामीले जनजागरण कार्यक्रम चलाएका थियौँ। र आज भारतले किन यति सजिलोसँग नेपालको भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भूमिमा समावेश गरेर नयाँ नक्सा लिन किन यति सजिलैसँग उनले आँट गरे भन्दा तपाईँहरूलाई थाहा छ, यहाँको यो कथित राष्ट्रवादी सरकार र आफूलाई राष्ट्रवादी भन्ने कथित तत्त्वहरूले आफ्नो देशको नक्सा समेत बनाउन सकेन। त्यति मात्र होइन, 10,000 भन्दा बढी आफ्नै जमिन कहाँ गुम्यो त्यो पनि यिनीहरूले थाहा पाएनन्। र गत साल नै लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको जग्गा 372 वर्ग किलोमिटर जग्गा मिचेर भारतले बनाएको नक्सा यहाँका शासकहरूले देशव्यापी रूपमा वितरण गरेर कार्यालयहरूमा टाँगेका थिए। त्यतिखेर देशभक्त जनगणतान्त्रिक मोर्चा मात्र यस्तो पार्टी र सङ्गठन हो जसले त्यसको विरुद्धमा मेची महाकाली अभियान चलाएका थियो। जनताको चेतना जगाउनको लागि हामीले अभियान चलाएका थियौँ। यहाँका सरकारी कार्यालयहरू मात्र नभएर स्वयं सरकारका प्रमुख प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण ठाउँमा यहाँका सम्पूर्ण निकायहरूमा गएर हामीले यसको बारेमा छलफल चलाएका थियौँ। तर यहाँको सरकारले त्यो आँट गरेन। आदरणीय जनसमुदायहरू, त्यति मात्र होइन, केही वर्ष पहिला नेपालको भूमि लिपुलेखलाई दुई देशको व्यापारिक नाका बनाउने हिसाबले भारत र चीनले नेपाललाई थाहै नदिएर साझा व्यापारिक नाका घोषणा गरेका थिए। हाम्रो पार्टीले, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले त्यतिखेर भारतीय राजदूत, भारतीय राजदूतावास, चिनिया राजदूतावास र नेपाल सरकारलाई समेत त्यसतर्फ चाहिँ ध्यान आकर्षण गराएको थियो। तर यहाँको सरकारले त्यस बारेमा कुनै पनि पहल लिन सकेन र त्यो कुरा उठाउन सकेको छैन। आदरणीय जनसमुदायहरू, आज देशमा यस प्रकारको राष्ट्रघात, जनघात, भ्रष्टाचार किन भएको छ भन्दाखेरि यो देशमा शासन गर्दै आएका पञ्चायत त गइसक्यो, नेपाली कङ्ग्रेस र यो कथित नेकपा जस्ता पार्टीहरूको राष्ट्रघाती नीतिको कारणले गर्दा, उनीहरूको राष्ट्रघाती कामले गर्दा आज विदेशी शक्तिहरूले र छिमेकी राष्ट्रहरूले यसरी हेप्ने काम भइरहेको छ, दबाउने काम भइरहेको छ। त्यसो भएको हुनाले हामीलाई अहिले के महसुस भइरहेको छ भने आज देशमा नयाँ संविधान घोषणा गरेर नेपाल सार्वभौम स्वतन्त्र स्वाधीन राष्ट्र भनिए तापनि वास्तवमा त्यो होइन। यो सार्वभौम पनि छैन, स्वाधीन पनि छैन र स्वतन्त्र पनि छैन। यस प्रकारका घटनाहरूले यो कुरो नष्ट पारेको छ। आज सरकारले यसको विरुद्धमा तीव्र विरोध गर्नुपर्ने, त्यसको आलोचना गर्नुपर्ने काम कानमा तेल हालेर सुतेको छ। हामी जस्ता देशभक्त पार्टी र शक्तिहरूले यसरी अगाडि आउनु परेको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यसले के कुरा प्रश्न पार्छ भने नेपालमा राजनीतिक परिवर्तन भए तापनि, अहिले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको भए तापनि वास्तवमा यो राज्य सत्ता अहिले पनि राष्ट्र विरोधी, जनता विरोधी, राष्ट्रियता विरोधी सत्ता र सरकार थापना भएको छ। र यो व्यवहारमा के कुरा प्रश्न भएको छ भन्दाखेरि यो कथित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य समाप्त भएको छ। यस प्रकारको राज्य व्यवस्था र यो राज्य व्यवस्थालाई सञ्चालन गर्ने तत्त्वहरूले देशको राष्ट्रियता, स्वाधीनता र क्षेत्रीय अखण्डतालाई जगेर्ना गर्न सक्दैनन्, सुरक्षा गर्न सक्दैनन्। त्यसो भएको हुनाले देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले के आह्वान गर्न चाहन्छ भने अब यस प्रकारको राष्ट्रघाती राज्य व्यवस्थाको ठाउँमा अझ अगाडि बढेर आमूल परिवर्तनकारी दिशामा अगाडि बढेर सङ्घीय जनगणतन्त्र नेपालको थापना गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र त्यस दिशामा अगाडि बढ्न लागि हामीले सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई आह्वान गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, आज देशको सीमा जसरी भारतीय विस्तारवादले आज हाम्रो नारा पनि तपाईँहरूले देख्नुभयो कि हामीले भारतलाई विस्तारवादी किन भनेका छौँ भन्ने कुरो त्यो अहिले पनि पुनः प्रमाणित भएको छ। भारतीय विस्तारवादले जसरी नेपालको सीमालाई अतिक्रमण, सीमा मिचेको मात्र होइन, नेपालको जग्गा नै आफ्नो सीमाभित्र पारेर नयाँ जुन रेखाङ्कन गरेको छ त्यसप्रति देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको गम्भीर ध्यान आकर्षण भएको छ र हामीले यहाँको सरकारलाई त्यस प्रकारको भारतीय विस्तारवादको मिचा र विस्तारवादी नीति र कामको विरोधमा गम्भीर ढङ्गले अगाडि बढेर कुरा गर्नको लागि हामीले यहाँको सरकारलाई, सरकार समक्ष हामीले हाम्रो माग राख्न चाहन्छौँ। र यो कुरो अहिले जुन भइरहेको छ, हाम्रो देशको सीमा मिच्ने र हाम्रो जमिन जग्गा आफ्नो देशभित्र मिसाएर पुनर्रेखाङ्कन गर्ने जुन काम भारतीय विस्तारवादले गरेको छ, त्यसलाई यस प्रकारका यहाँका राष्ट्रघाती सत्ताधारीहरूले र राष्ट्रघाती सरकारहरूले रोक्न सक्दैनन् भन्ने कुरो इतिहासले प्रमाणित गरेको छ र अहिले व्यवहारले देखाएको छ। त्यसो भएको हुनाले सम्पूर्ण देशभक्त न्यायप्रेमी नेपाली जनसमुदायहरू एकजुट भएर, एकताबद्ध भएर संयुक्त रूपले यस प्रकारको राष्ट्रियता विरोधी र हाम्रो क्षेत्रीय अखण्डता विरोधी जुन गतिविधि भारतीय विस्तारवादले गरेको छ त्यसको विरुद्धमा एकजुट भएर सङ्घर्षको मैदानमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यसको लागि देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको तर्फबाट मैले सम्पूर्ण न्यायप्रेमी र राष्ट्रप्रेमी र राष्ट्रिय स्वाधीनता प्रेमी जनसमुदायलाई आह्वान गर्न चाहन्छु र त्यसको नेतृत्व गर्न देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल तयार छ। र आज हामीले थोरै समयमा र सानो रूपमा हामीले यो प्रदर्शन र कोणसभा गरेका छौँ। यस प्रकारको गतिविधिहरूलाई हामीले अझ अगाडि बढाएर लैजानेछौँ र ती गतिविधिहरूमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, राष्ट्रप्रेमी जनसमुदायहरूले सहयोग र समर्थन गर्नुहुनेछ भन्ने आशा लिँदै आज यो कार्यक्रमको आयोजना गरेर देशको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको विरुद्धमा पक्षमा जनतालाई आह्वान गर्दै आफूलाई दृढता साथ उभ्याउने कदममा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल प्रदेश नम्बर 3 ले जुन पहल कदमी गर्यो त्यो एकदमै सराहनीय छ र त्यसको लागि मैले पुनः एकपटक धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु। हस्त अभिवादन।